So hello guys, welcome back to the new video. अनि अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो। आज चाहिँ यसरी देखिन्छ, 3 बजिसक्यो है। अनि त्यही हो, मलाई चाहिँ एकदम ज्वरो आइरहेछ आज। बिहानदेखि फेस हेर्न सक्नुहुन्छ, लास्ट ज्वरो आइरहेछ मलाई। हिजो बेलुकाबाट ज्वरो आएको, हिजो पनि भ्लग नसकी नसकी बनाएँ मैले। अनि त्यही हो, अहिले चाहिँ अब एकदम धेरै नै ज्वरो आइरहेछ। अब भ्लग चाहिँ सुनिताले बनाउँछिन् है, के कस्तो हुन्छ सबैले हेरिदिनु होला। सुनितालाई चाहिँ खासै त्यस्तरी बनाउन पनि आउँदैन, सिक्दैछिन्, अब सिक्छिन् सबै कुरा।
ट्राई गर्दैछु। अनि त्यसपछि मेरो युट्युब च्यानलमा
छोरो चाहिँ त्यता सुतिरहेछन् हो है, मस्त सुतिरहेछ छोरो, मम्मी त्यहाँ, अनि म यहाँ छु। अब त्यही हो, ल है त।
औषधि लिन जाँदैछु। मेरो बुढा चाहिँ यता बिराम भएर यत्तिकै बसिरहनु भएको छ, बिराम भएर चाहिँ जान सक्नु भएन। अनि म चाहिँ जाँदैछु है गाइस। बाटो चाहिँ यस्तो धेरै घाम चर्किरहेछ। म चाहिँ यता घर नजिकैको मेडिकलमा लिन जाँदैछु छोरोको औषधि भन्दा पनि तेल हो क्या। छोरोलाई चाहिँ कुनै चिज एउटा तोरीको अनि नरिवलहरूको तेलहरू लगायो भने चाहिँ एकदम धेरै एलर्जी नै आउँछ। अनि एलर्जी आउने भएर चाहिँ म चाहिँ यता औषधि लिनलाई जाँदैछु। औषधि भन्न आउँछ कि फेरि मलाई चाहिँ, म चाहिँ तेल लिन जाँदैछु छन चाहिँ ऊ त्यहाँ घर नजिकैको मेडिकलमा। त्यहीँ पुगेपछि भेटौँ है त साथीहरू। फेरि साथीहरू भन्न आइहाल्छ मलाई। हेर्नुहोस्, म चाहिँ यहाँ जाँदैछु मेडिकलमा। यहाँ चाहिँ घामले यस्तो भएर यहाँ छोपिरहनु भएको छ दिदीले चाहिँ। आज चाहिँ दाइ हुनुहुँदो रहेछ।
होला नि।
चाहिँ यहाँ छोरोको लागि तेल लिन आइरहेको छु। यही तेल हो, छोरोलाई चाहिँ अरू तेल लगायो भने चाहिँ एलर्जी आइहाल्छ। अनि त्यही भएर म चाहिँ यहाँ तेल लिन आइरहेको छु। अब एकछिन यस्तो धेरै घाम चर्किरहेको छ हाम्रोतिर चाहिँ। अब एकछिनमा म चाहिँ घर जान्छु अनि घर गएर भेटौँला है त। यति धेरै घाम छ कि यस्तो घाममा पनि हिँडिरहेको छु, हेर्नु होला। मलाई चाहिँ कति धेरै पसिना पनि आइरहेछ। म चाहिँ घर पुगेँ तेल लिएर। अब चाहिँ यहाँभन्दा उता चाहिँ के के गर्छु भनेर चाहिँ भिडियो चाहिँ हेर्दै जानु होला। गइसकेपछि चाहिँ थाहा हुन्छ के के गर्छु भनेर। अनि यता चाहिँ हुनुहुन्छ यहाँ मम्मी। अब म चाहिँ यहाँ छोरो त सुति नै रहनु भएको छ, अघि नै देखिरहनु भएको छ। अनि त्यसपछि यता चाहिँ मेरो बुढा चाहिँ सुतिरहनु भएको छ, सन्चो नभएको भएर, नत्र चाहिँ बुढाले भ्लग बनाउनुहुन्थ्यो। यता हुनुहुन्छ। यहाँ चाहिँ मासु आइस भएर बसेको छ। अनि बुढाले चाहिँ पानीमा भिजाइदिनु भएको रहेछ। अब म चाहिँ मेरो बुढाको लागि मासु बनाउन जाँदैछु। अब मासु बनाएको चाहिँ अलिअलि क्लिपहरू चाहिँ बनाइरहेको हुन्छु, किनकि अब सबै क्लिप बनाउनलाई चाहिँ मैले भर्खरै मिनी भ्लग के मिनी भ्लग र यो लङ भिडियो चाहिँ स्टार्ट गरेको नि त। अनि खासै मलाई चाहिँ आउँदैन कस्तो हुन्छ भिडियो, लास्टसम्म हेरिदिनु होला। जस्तो भए पनि राम्रो छ भनिदिनु। यता चाहिँ मासु रातो हुँदैछ। अनि मैले चाहिँ यहाँनिर अदुवा पनि पिसेर राखिसकेँ। अनि मैले चाहिँ यहाँनिर के के काटकुट पारेर राख्छु भनेर चाहिँ हेर्नु होला। मासुमा एकदम सिम्पल हो यो चाहिँ, मेरो बुढाले यस्तै खानुहुन्छ नि त, त्यही भएर म चाहिँ यस्तै पकाइदिन्छु। अरू बेलामा चाहिँ आफूले खानुपर्दा चाहिँ आफै पकाएर खानुहुन्थ्यो। अनि यो चाहिँ मेरो स्ट्यान्ड है त। अहिले एकछिनको लागि चाहिँ टिकटक भन्दा नि युट्युब भिडियो बनाउनको लागि म चाहिँ अब यो काट्छु, हेर्नु होला सबैजनाले। मासु चाहिँ यहाँ रातो भइसक्यो र मैले चाहिँ काट्ने कुरा चाहिँ के के काटेँ भनेर हजुरहरूले भिडियो पनि हेरिसक्नुभयो होला। यता चाहिँ अदुवा कुटेर राखिरहेको छु मैले। अब चाहिँ हेर्दै जानु, म चाहिँ यसरी मासु पकाउँदैछु, एकदम सिम्पल, छिट्टो र मिठो, तेल थोरै हालेर। हजुरहरूलाई पनि यस्तै गरी पकाएको मनपर्छ भने चाहिँ पकाएर खानु। मैले चाहिँ मासु पकाइसकेँ, पाकी पनि सक्यो। अब म चाहिँ मेरो बुढालाई लगेर दिन्छु। रियाक्सन कस्तो आउँछ है त खाएपछि, अब के कस्तो छ चाहिँ थाहा छैन। मैले चाहिँ तेलहरू थोरै थोरै हालेर पकाइदिएको छु ज्वरो आएको भएर, तै पनि मासु चाहिँ खानु छोड्नुहुन्न। मासुमा कति मजाले बाफ उडिरहेछ। म चाहिँ लगिदिन जाँदैछु है त। अब मेरो बुढाको रियाक्सन चाहिँ कस्तो आउँछ थाहा छैन। म चाहिँ यता बत्ती बाल्छु, अब हेर्नु रियाक्सन कस्तो आउँछ।
मिठो छ है, म चाहिँ खान्छु।
खानु।
पहिला चाहिँ हरियो नै खान्छु म।
तरकारी लभर भएर होला नि त।
मिठो भएको छ ल। ए मलाई गाह्रो भएको छ, सुनिताले कस्तो भ्लग बनाएको छिन् हेर्नु सबले है। राम्रो लागेको छ भने लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
मैले चाहिँ भर्खर भर्खरै बनाउँदैछु। अब जस्तो भए पनि मलाई चाहिँ सुरु सुरुमा चाहिँ बोल्न आउँदैन, कुनैमा आवाज ठुलो भएको होला, कुनैमा सानो भएको होला। अब हेर्न चाहिँ हेर्नु, हेरेर कस्तो छ चाहिँ सबैजनाले भनिदिनु। यहाँ सन्चो नभए पनि भ्लग एडिट गर्दै हुनुहुन्छ मेरो बुढा।
अब यहाँसम्म चाहिँ मैले भ्लग बनाएँ भने यहाँभन्दा पछाडि चाहिँ मेरो बुढाले इन्ड गर्नुहुन्छ होला सायद। सबैजनाले हेर्नु भ्लग कस्तो लाग्छ, अनि सबैजनाले राम्रो भन्नुभयो भने चाहिँ म मेरो पनि आइडीमा डेली भ्लगहरू चाहिँ हाल्छु, सबैजनाले हेरिदिनुहोस्। Thank you.
Guys, मेरो चाहिँ हालत हेर्न सक्नुहुन्छ, एकदमै गाह्रो भइछ मलाई चाहिँ। म चाहिँ अब टन्सिल पनि भइरहेको नि त, त्यही भएर नि आवाज चाहिँ कस्तो आइरह होला, हल्का रुवा पनि लागिरहेछ, के भयो थाहा छैन। एक्कासी हिजो बेलुकाबाट यस्तो भयो। हिजो बेलुका भ्लग एडिट पनि बल्ल तल्ल गरेर आएको थिएँ। अब आज पनि भ्लग एडिट गर्न त बस्न लागेको हो, अब हेरौँ के हुन्छ, गर्छु अब म। सुनिताले चाहिँ जानेको छैन भ्लग एडिट गर्न, किनकि अब उसले सानो मिनी भ्लग चाहिँ एडिट गर्छ मैले सिकाएको छु, फुल भ्लग चाहिँ खासै उसलाई नलेज छैन। उसलाई त्यो सिकायो भने त मलाई पनि सजिलो हुन्थ्यो, तर त्यो सिकाउन टाइम पनि लाग्छ। ठिकै छ, अब म चाहिँ अलिअलि गर्छु, के कस्तो हुन्छ है। सबैले हेरिदिनु भएको छ भने सबैले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै गाइज, मलाई गाह्रो भइरहेछ त्यही भएर हो, नत्र म अझै देखाउँथेँ। बाहिर चाहिँ मस्त पानी परिरहेछ, अनि भित्र बसेर एडिट गर्न लाग्यो म चाहिँ। ठिक छ, ल आजको लागि यति नै। सबैले लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै बाई।